नमस्कार, मनको भर युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँहरूमा सदा झैँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आज चाहिँ तपाईँहरूलाई म यो बाटो लाँदैछु र यो बाटोमा श्रमदान भइरहेको कुरा सुन्नमा आयो र त्यहाँ साथीहरूसँग भेट्नु पनि पर्ने कुरा छ, त्यसैले गर्दाखेरि त्यहाँनिर जाँदैछु। आजको यस श्रृङ्खलालाई अन्त्यसम्म स्किप नगरिकन हेरेर साथ दिनुहुनेछ भन्ने पनि आशा लिएको छु।
बाटो अब हामीलाई हिँड्न होइन डुल्न अलिक सहज हुन्छ होला। हामीले आफै हामी गाउँ छरछिमेकी इष्टमित्र मिलेर हामीले यसरी बाटो बनाएर हामी हिँड्न डुल्नको लागि हामीले यसरी बाटो बनाउँदै गरेको।
यस्तो श्रम गर्दा चाहिँ हाम्रो गाउँठाउँ पनि राम्रो हुनेछ। अब यही श्रमदान गरेर पछाडि हाम्रो माथि गाउँपालिकाबाट पनि यसो अलिअलि बजेट पर्छ, यसो बाटो ठुलो बाटो जान्छ कि भन्ने आशाले गर्दाखेरि हामीले पनि यसो श्रमदान गरिरहेछौँ।
उहाँ दाइ चाहिँ हुनुहुन्छ उत्तर कुमार दाई, यतिखेर श्रमदान गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ, आफ्नो अनुभव बताइदिनु न।
यो हाम्रो लागि चाहिँ अब विगतकालीनको लागि चाहिँ गरिरहेको छौँ कि, अनि यो हाम्रो टोल विकासबाट चाहिँ एउटा विकास होस् भनेर सरकारले पनि अलिकति आँखा लाउँछ कि भनेर पनि हामीले एउटा चाहिँ गरेको हो। यो बाटोघाटोको लागि र हाम्रो अब दिनदिनै जङ्गल मङ्गलले घेर्दैछ, त्यसले गर्दाखेरि पनि अब बाटोहरू निकाल्यो भने गाउँको विकासको लागि र टोलको विकासको लागि नै हामीले यो अगाडि बढिरहेको छौँ।
धेरै जङ्गलको बिचबाट लाँदै हुनुहुन्छ, यो पक्कै पनि अर्को गाउँसँग जोड्ने तपाईँहरूको उद्देश्य।
हजुर, हाम्रो लक्ष्य छ यता हाम्रो ममाई र चुलाचुलीको सिमानासम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य छ र यो बाहेक अरू ठाउँ पनि हाम्रो योजनाहरू छ, अब अरू ठाउँ पनि गर्ने हामीले योजना बनाएको छौँ।
हजुर,
यसरी चाहिँ हामी अगाडि बढेको छौँ। अब श्रमिकहरूलाई चाहिँ अगाडि बढाएको छौँ भनौँ न।
भनेपछि अब यहाँनिर चाहिँ अब तपाईँहरूले सुरुमा यसरी कोदाली कार्यक्रम सुरुबाट सुरु गर्नुभयो, भविष्यमा तपाईँहरूको आवश्यकता भनेको मोटरेबल बाटो होइन?
हजुर, भनाइ चाहिँ त्यही छ। अब सरकारले के गर्छ अब त्यो पछाडिको कुरो अब पछाडि नै हुँदै जाला।
उहाँ हुनुहुन्छ एकता मिलन टोल विकासका अध्यक्ष आशबहादुर राई। यतिखेर चाहिँ तपाईँको टोलमा चाहिँ पुरै श्रमदान भइरहेको रहेछ।
हजुर,
यसरी टोल विकासमा श्रमदान गरिराख्नु भएको छ, किन काम गराउनु भएको त स्थानीय जनताहरूलाई?
अब यो चाहिँ एउटा कुरा चाहिँ भनौँ, आफ्नो गाउँ आफै बनाऊ होइन, राज्यको मात्रै मुख ताकेर कति बस्ने। त्यसले गर्दाखेरि हामी टोल विकास मिलेर कमसे आफ्नो गाउँठाउँ दुर्गम क्षेत्रमा बसिरहेका जनसमुदायहरू अलिकति हिँड्नुलाई, बजार धाउनुलाई अलिकति अप्ठ्यारो भएकोले गर्दाखेरि यसो सानो सानो गोरेटो बाटो चाहिँ हामी सबै मिलेर खनिदिउँ न त, अनि पो पक्कै पनि टोल विकासको अर्थ रहन्छ, टोलमा कति विकास गर्नुपर्छ र के गर्नुपर्छ भन्ने खालको कुराले चाहिँ यसलाई चाहिँ एउटा हामी हाम्रो भाइ बहिनीहरूसँग होइन यसो सहकार्य गरेर ल हामी यसो गरौँ न त भन्ने खालको एउटा सहमतिमा पुगेर चाहिँ हामीले यसलाई स्टार्ट गरेको हो होइन। अब कतिसम्म सक्सेस हुन्छौँ, अब राज्यको मुख मात्रै ताकेर त भएन, आफैले पनि गर्दा त सम्भव छ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ हल्का बुझेको चाहिँ अब के त भन्दाखेरि हाम्रो हर्क साम्पाङले पनि त अलिकति होइन सिकाएको छ नि त, अनि उहाँबाट हल्का अब यसो गर्दा हुने नै रहेछ भन्ने खालको पनि हामीले महसुस गरियो र आखिर अरू कसैको पनि आशा गरिएन, आफैले नै सुरु गरियो। पछाडि अब केसम्म कति लक्ष्य पुरा गर्न सकिन्छ त्यो बाँकी नै छ, ठिकै छ।
भनेपछि विकासको क्रम चाहिँ आफैबाट सुरु हुनुपर्छ, विकास आफैबाट सुरु गर्नुपर्छ, कोही पनि आएर आफ्नो ठाउँ बनाइदिँदैन, आफैले नै बनाउनुपर्छ भन्ने तपाईँहरूको मेन उद्देश्य।
हजुर हजुर, बनाइदिँदैन हो हो उद्देश्य। हजुर
यतिखेर अब गाउँका बस्तीहरू चाहिँ सहरतिर बसे सरिरहेको छ, सहरले तानिरहेको छ, अनि तपाईँहरू भने गाउँ बनाउने अभियानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको टोल विकासबाट चाहिँ के छ?
अब यहाँनिर त्यही रोक्नलाई नै यो अभियान हो हाम्रो। कमसे अलिकति दुर्गमलाई भर्सक अब यसरी होइन सुगम बनाउँदै लाने होइन, बाटो घाटो चाहिँ त यसरी खनिदिएपछि त उहाँहरूलाई केही सुख हुन्छ। अब यहाँको मान्छेहरू अलिकति यस्तै वन जङ्गल बढेर अलिकति बसाइ जाने होइन, सहरतिर सुगम क्षेत्रतिर जाने हुनाले अब अलिकति ठाउँ ठाउँ अब यसरी हामीले ठाउँ ठाउँमा अब बाटो खनिएन भने भोलि उहाँहरूलाई त समस्या पर्छ, समस्या परिसके पछाडि त उहाँहरू त सुगमतिर लाग्ने हो होइन। हौ त्यसले गर्दा चाहिँ हामी यतैतिर सबै होइन वासस्थान भएर चाहिँ हामी अलिकति यस्तै ठाउँमा बसेर किसान गरेर केही थोक गरेर गरेर रहेर गर्नुपर्छ भन्ने एउटा उद्देश्य हो।
सहर भनेको सबैजनाको लागि उपयुक्त हुँदैन होइन।
हुँदैन हुँदैन।
अब अलिकति आर्थिक पक्ष बलियो भएकाहरूको लागि चाहिँ सहर राम्रै हो, तर सर्वसाधारणका लागि सबै खाले बस्नका लागि उपयुक्त भनेको चाहिँ गाउँ नै हो।
हजुर हजुर, गाउँ नै हो, गाउँ नै
गाउँ चाहिँ अब स्वास्थ्यको दृष्टिले पनि होइन, स्वास्थ्यकर स्वच्छ हावापानी।
एकदम एकदम एकदम। हजुर
त्यसै गरी अब यस क्षेत्रमा तपाईँको टोल विकासमा भनौँ न, यस क्षेत्रभन्दा पनि यो माङ्सेबुङ 4 भनेको अत्यन्तै विकासका हिसाबले पछि परेको ठाउँ होइन।
हजुर हजुर।
अहिले यस क्षेत्रमा सरकारी बजेट छ कि छैन त?
सरकारी बजेट अहिलेसम्म अब यहाँनिर सुन्नुमा आएको छैन। यसचोटि चाहिँ हल्का एउटा अब वडाबाट हल्का हालेको छ अरे होइन, कृषि सडकमा अलिकति, त्यहाँभन्दा अरू चाहिँ मलाई थाहा छैन। यो क्षेत्रमा उँधो उँधो होला सायद, त्यो अब बिस्तारै त्यो कार्यान्वयन होला। हाम्रो वडा प्रतिनिधिहरूले अब कतिसम्म कहाँसम्म गर्नुहुन्छ, तर यो चाहिँ हाम्रो छुट्टै एउटा टोल विकासको संस्थाबाट चाहिँ गरेको यो आयोजना हो। हाम्रो यो जुन राज्यको निकायबाटको होइन, यो आफ्नै मनखुसी।
यो साल चाहिँ छैन, योभन्दा अगाडिको गत वर्षहरूमा छ।
अगाडिहरू थियो, हल्का थियो। हजुर हजुर थियो। स्थानीय सरकारको नजर चाहिँ अहिले हाम्रो टोल विकास क्षेत्रमा चाहिँ हल्का फुल्का म एकदम खुसी नै छु, ठिकै छ। अब पक्षपात गरेको छ जस्तो लाग्दैन होइन, म खुसी नै छु। तर पनि उहाँहरूले गर्दा गर्दै पनि त अब ठाउँ ठाउँमा त पुऱ्याउन सकिरहेछन्, तर पनि अब मान्छेहरू अलिकति अब दुर्गम यस्तो ठाउँतिर बसिरहेको छ, त्यहाँमाथिसम्म त अब राज्यले त रोड त पुऱ्याइदिँदैन, तर पनि हामी मार्फत टोल विकासबाट सबै समूह मिलेर जनश्रमदान गरेर भए पनि उहाँहरूलाई केही सुविधा गोरेटो बाटोसम्म खनेर सुविधा दिउँ न भन्ने कुरा हो। खासैमा अब राज्यकै मुख ताकेर त अब सम्भवै छैन होइन। ठाउँ ठाउँ जुन यसरी अब यहाँबाट चाहिँ हाम्रो टार्गेट थियो, यहाँ ठ्याक्कै यो अब मार्चेबुङ सिमलटारदेखि लिएर एकाटा बस्तीदेखि लिएर तमाखे हुँदै चाहिँ महमाई हो हाम्रो टार्गेट र माग चाहिँ उहाँहरूमा आशा राख्दै चाहिँ गरेको र कुरा पनि हामीले अहिलेसम्म राखिरहेका छौँ। ल ठिकै छ, अब गरौँला नै भन्ने एउटा आशा चाहिँ देखाउनु भएको छ उहाँहरूले।
तपाईँ अब टोल विकासको अध्यक्ष भइसकेपछि मेन अब जिम्मेवारी पनि आउँछ र तपाईँको टोल विकासका सम्पूर्ण उपभोक्ता अथवा सदस्य भनौँ न, टोल विकास भइसकेको सदस्य नै हुने हो।
हजुर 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 हजुर
सबै सदस्य यहाँ यतिखेर श्रममा सबैजना अब उपस्थित हुनुभएको छ।
हजुर हजुर हजुर, सबैले छ, सबैले छ। कुनै कुनै अब छोराछोरी पढाउनु र बाहिर विदेश गएको भाइ बहिनीहरू होइन, र श्रीमती र नानीहरू चाहिँ बच्चा पढाउनुलाई अलिकति अब सुगम क्षेत्रतिर दमकतिर सहरतिर लगेकाहरू चाहिँ उहाँहरू एक दुईजना अलिकति उपस्थिति जनाउनु सक्नुभएको छैन। अब उहाँहरूलाई पनि केही अब यसो खाजाभुजा खानेसम्म केही सहयोग गर्नुहोस् है, हाम्रो गाउँमा हामी दुःख गर्दैछौँ, तपाईँकै बुवा आमा दाजुभाइ दिदी बहिनी सबै खटिराखेको छ भन्ने एउटा सोच चाहिँ बनाएको छौँ। अब हेरौँ कतिसम्म उहाँहरूले सहयोग गर्नुहुन्छ हुन्न, त्यो त उहाँहरूसँगै छ। यहाँ जति भएकोले चाहिँ अब हामीले नै युज गर्ने हो, हामीले नै प्रयोग गर्ने हो यो बाटोहरू, र हामी नै समस्यामा छौँ, हामी नै यही ठाउँमा बस्ने हो, त्यसले गर्दा हामी यहाँ हुने जतिले चाहिँ गर्दै गरौँ न त भन्ने खालको उयो हो।
सबैजना एकै पक्ष हुनुहुन्छ, यो गर्नु हुँदैन भन्ने तपाईँको टोल विकासमा लगभग छैन, त्यस्तो कोही पनि हुनुहुन्न।
हजुर हजुर, छैन छैन छैन,
यो चाहिन्छ गर्नै पर्छ भन्ने।
त्यस्तो छैन। हजुर हजुर, वास्तविक उद्देश्य भनेको पनि त्यही हो होइन। पछाडिसम्म यो वर्षको हाम्रो निरन्तर नै रहने र अब कस्तो कस्तो समयमा अब के के कस्तो कस्तो हुँदै जान्छ, हाम्रो निरन्तरै यो श्रम संस्कृति चाहिँ हामी गर्ने नै लक्ष्यमा चाहिँ छौँ होइन। कुनै कुनै आवश्यकै छैन भने बिचमा एकछिन एक दुई महिना ग्याप पनि रहन्छ, पछाडि बर्खा लाग्छ, बर्खामा भलबाढीले बाटोहरू सोहोरेर लान्छ, त्यस बेला फेरि साफसफाइको विषय हाम्रो निरन्तरै रहन्छ। अहिलेसम्म कसैले पनि नाइ भनिदिएको छैन, त्यसमा म एक खुसी नै पनि छु। मेरो भनौँ एकता मिलन टोल विकासको समूहलाई म एकदम धन्यवादै दिन्छु। मेरो वचनहरू नकारेको छैन र भाइहरूले पनि जति भनेको कुराहरू नकारेको पनि छैन र उहाँले त्यसमाथि हैँसेमा होस्टे गरेर अझै हाम्रो कुदिप भतिज हुनुहुन्छ, उहाँले अहिले यताउता मेन्टेन गरिराख्नुभएको छ, उहाँ नै संयोग राखेर हाम्रै टोल विकासकै ब्रान्च हो होइन, उहाँहरूलाई उपसमिति बनाएर उहाँहरूले नै यो गरिराखेको छ, सबै मेन्टेन चाहिँ यताउता नेतृत्व गरिराख्नु भएको छ। अब तर यो हाम्रो टोल विकासकै उयोबाटै हो, हुन चाहिँ ब्रान्चै हो।
कार्य सफलताको पनि शुभकामना।
र यहाँलाई धेरै धेरै धन्यवाद दिनुहोस् न।
मेरो नाम उदिप राई रघु, श्रम सांस्कृतिक निरन्तर अभियानको संयोजक भएर यहाँनिर अहिले काम गरिरहेको छु र गराइरहेको छु।
हजुर,
हाम्रो मिलन एकता टोल विकासका सम्पूर्ण सदस्यहरूलाई
एकता बस्तीदेखि कहाँ जोड्ने बाटो हो त यो?
यो हाम्रो लक्ष्य चाहिँ माङ्सेबुङ 4 भरि नै माङ्सेबुङ 4को एकता मिलन टोल विकासको सम्पूर्ण मान्छे हिँड्नु नसक्ने बाटोहरू बनाउने योजना हो। र यो बाटो चाहिँ अहिले यो 4 नम्बरको पल्लो इकाइ ओल्लोपट्टि भनौँ न, पल्लो एकता टोल विकासकोदेखि नै पूर्व भाग बेतेनी भन्ने ठाउँसम्म जोड्नलाई हामीले यो पहिलो दिनको श्रमदान सुरु गरेको छौँ। यहाँनिर अहिले चाहिँ मैले हाम्रो एउटा अभियानै के हो भने एक एक थोपा मिलेर सागर बन्छ भने एक एक मिलेर हजार बन्छ भन्ने एउटा हाम्रो नारा छ। यो चाहिँ पहिलो एक चाहिँ म सुरु गरेर अनि हामी यसरी एक एक भएर सुरु गरेर चाहिँ हाम्रो भोलि देशव्यापी रूपमा चाहिँ यसरी श्रमदान गर्नु सकियो भने देशमा पनि केही हुन्छ कि गाउँठाउँ हुँदै टोल हुँदै भोलि देश समानले नै चिन्छ कि गाउँ केही गर्नु सकिन्छ कि। अब हिजोको दिनमा हामीले सरकारको आश गरिरहँदाखेरि कति कुरा त पुरा होला, कति कुरा नहोला, कति कति कुरा चाहिँ सरकारी पक्षबाट पनि गरिदिनु सक्ला, कति कुरा नसक्ला। तर पहिलो लक्ष्य चाहिँ हामी एक एक गरेरै सुरु गर्ने, एक एक घरबाट निस्केर हामी अगाडि जाने भन्ने उद्देश्य नै छ।
हजुर, अनि यहाँ त पहिलेदेखि नै आफ्नो गाउँमा श्रमदान गर्दै आउनुभएको छ होइन?
हजुर,
कतिको सजिलो छ यसरी श्रमदान गराउनका लागि?
श्रमदान गराउन त्यति सजिलो चाहिँ छैन। श्रमदानमा आफू खट्नु जति सजिलो छ त्यति अरूलाई चाहिँ अब नेतृत्व गरेर गराउनु चाहिँ गाह्रै छ। किनभने सबै मन सबैको एउटै हुँदैन मन। तर पनि हाम्रो एकता मिलन टोल नाम जसरी त्यस्तै मान्छे पनि अहिलेसम्म चाहिँ छौँ। त्यसरी त्यति साह्रो चाहिँ भएको छैन र पनि केही हदमा अलि असजिलै छ। हाम्रो चाहिँ निरन्तर अभियान भन्ने छ, तर अब बर्खाको टाइम भइदियो भने, छरपकको टाइम भइदियो भने समय मिलाएर गर्ने भन्ने कुरा। तर हाम्रो यो अभियान चाहिँ रोक्ने र बिचमा ग्याप गर्ने, कहिलेसम्म गरेर सक्ने भन्ने कुरा चाहिँ होइन, यो दीर्घकालीन चलाउने नै भन्ने कुरा हो। हाम्रो यही हो विकासको धाराहरू सुरुमा हामीले नै कोर्ने, त्यस पछाडि राष्ट्रले देख्यो भने देखिहाल्यो, देखेन भने हामी चाहिँ देखाउँ भन्ने हाम्रो लक्ष्य हो। कतिसम्म गर्न सकिन्छ गर्दै जाउँ भन्ने हामी लागिरहेको छौँ। र अब जति सकिन्छ हामी निरन्तर खट्ने। अब यस टोल विकास सुरु गरेको काम अरू टोल विकास पनि भोलि उदाहरण नै बन्नु सक्यो भने अरू टोल विकास पनि सिकेर गर्छन् कि होइन, त्यो उहाँहरूको ठाउँमा छ। र पनि हामी चाहिँ आफ्नो निरन्तरतालाई कहिले नरोक्ने, अगाडि बढिरहने भन्ने कुरा।
कायम राख्ने।
यस एकता मिलन टोल विकासको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो श्रम सांस्कृतिक निरन्तर अभियानको संयोजकको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले गर्ने कार्यहरूमा कतै मिस्टेक भयो, कुनै गर्दै गर्दाखेरि यसो पो गर्नु पर्थ्यो कि भन्ने कसै हामीभन्दा बाहिर छन् बसेर देखिरहनु भएको छ भने उहाँहरू पनि सल्लाह सुझाव भइदिए राम्रो कुरा हो। र सम्पूर्ण कुरा मिडियाबाट नै, यस मिडियाबाट नै जानकारी गराउन चाहन्छु। किनभने हाम्रो यस टोल विकासको धेरै मान्छेहरू, धेरै सदस्यहरू बाहिर हुनुहुन्छ, देश बाहिरतिर हुनुहुन्छ, कता कता हुनुहुन्छ। उहाँहरूले पनि कति कुरा सुनेर पनि थाहा पाएर पनि कति कुरा चाहिँ नबुझे जस्तो गर्नुभएको होला। त्यो कुरा पनि अब बुझेर आफ्नो ठाउँ आफै बनाऊँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने एउटा हेतुले हामी अगाडि बढिरहँदाखेरि उहाँहरूले पनि बुझेर केही सहयोग गरिदिनुहुन्छ भन्ने आशाको साथ हामीले यो पाइला अगाडि सारेका छौँ। त्यसैले उहाँहरूप्रति पनि यो हामी आशा राख्दछौँ र म संयोजक पनि को तर्फबाट नि उहाँहरूलाई यो सूचना, सल्लाह अनि आशा राख्दै अरू भन्नु केही छैन। हजुरहरूलाई धन्यवाद।
उहाँ हुनुहुन्छ उदिप राई र यस श्रम सांस्कृतिक अभियानका संयोजक पनि हुन्छ, एकता मिलन टोल विकासका सदस्य। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको श्रम सांस्कृतिक अभियानमा हामीलाई पनि जोड्नुभयो, यहाँसम्म आउने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भिडियो हेरिसकेपछि तपाईँको विचार कमेन्ट बक्समा छोडिदिनु होला भन्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।